हेलो नमस्ते सबैजनालाई, के छ हालखबर? ल आज तपाईँहरूलाई म चाहिँ यो रोडमा चाहिँ ट्राभल गर्दैछु। म यो चाहिँ यो मोटरवेबाट तपाईँहरूलाई यो मेरो भिडियोमा welcome गर्दैछु। आज चाहिँ अलिकति डिफ्रेन्ट खालको भिडियो हो। मैले तपाईँहरूलाई देखाएँ पहिला, एक दुई महिना जति भयो तपाईँहरूलाई अलिकति इन्टरटेनमेन्ट टाइपको भिडियोहरू मैले धेरै देखाइसकेँ तपाईँहरूलाई। नेपालबाट आएको कलाकारहरूसँग चाहिँ मैले धेरै रमाइलो गरेको इन्टरभ्यूहरू अथवा कुनै तिजको प्रोग्रामहरू अथवा कतै गाउँले समाजहरूको पार्टीहरूको प्रोग्रामहरू, नेपाली मेला, गोर्खा कप जस्ता विभिन्न इन्टरटेनमेन्ट हुने भिडियोहरू तपाईँलाई मैले देखाएँ। तर आज चाहिँ अलिकति बेग्लै खालको भिडियो, यो चाहिँ एज अ पर्सनल भ्लग भनौँ, भ्लग टाइपको भिडियो चाहिँ म बनाउँदैछु। सो आजको स्पेसल चाहिँ के छ भन्दा चाहिँ अब तपाईँलाई चाहिँ अब यो युट्युब गरिसकेपछि, यो भिडियो बनाउन थालिसकेपछि चाहिँ तपाईँलाई चाहिँ यो के भन्छ नि, यो चाहिँ इलेक्ट्रोनिक सामानहरू एकदम यो इन्स्ट्रुमेन्टहरू के भन्छ नि, यो ग्याजेटहरू एकदमै धेरै चाहिन्छ। त भिडियो देख्दा चाहिँ कति सिम्पल जस्तो लाग्छ होइन देखाउँदा चाहिँ, तर चाहिँ हामीले चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ एकदमै एकदमै दुःखको कामहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन, हामीले चाहिँ एकदमै हार्डवर्क गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ यो मैले भने जस्तै अघि यो ग्याजेटहरू चाहिँ इलेक्ट्रोनिक सामानहरू एकदमै चाहिन्छ। यो चाहिँ ग्याजेटहरू क्यामेरा भए, अब तपाईँको चाहिँ लाइटिङहरूको कुरा भयो होइन, सानो अब एउटा क्यामेराले हुँदैन, एक दुई तिनवटा क्यामेराहरू भयो भने चाहिँ बेस्ट होइन। अब कुन एङ्गलमा कुन सर्टहरू लिने हो त्यो कुराहरू भयो होइन। प्लस त्यो त अब भयो होइन, सबै तपाईँहरूलाई रेकर्डिङ गर्नलाई के अरे सुट गर्नलाई चाहिँ इजी होइन, तपाईँ अब बाहिर गयो सुट गरेर। तर चाहिँ एट the and सबसे झ्याउ काम भनेको चाहिँ भिडियो एडिटिङ। भिडियो एडिटिङले चाहिँ गर्नुपर्छ बलरामले चाहिँ एकदमै गर्नुपर्छ भिडियो एडिटिङमा चाहिँ। अब भिडियो एडिटिङमा चाहिँ अब फेरि अब एकदमै हार्डवर्क, एकदम टाइम खर्चिलो, प्लस अब तपाईँको चाहिँ ल्यापटप कम्प्युटरको कुरा गर्नुहुन्छ भने चाहिँ भिडियो एडिट गर्नलाई चाहिँ एकदमै प्रोफेसनल ल्यापटप, प्रोफेसनल कम्प्युटरहरू चाहिन्छ होइन, एकदमै सुपर कम्प्युटरहरू चाहिन्छ। र मसँग अहिले भएको चाहिँ त्यस्तो राम्रो कम्प्युटर कहीँ एउटा नि छैन, कहीँ पनि छैन। म एकजना हाम्रो भाइ नेपालबाट आएको हाम्रो समीर जिएमको मैले चाहिँ के अरे ल्यापटप चाहिँ बरो गरेर अलिकता एक दुई महिना चाहिँ तपाईँहरूलाई चाहिँ राम्रै क्वालिटी दिने प्रयास गरेँ। तर अब सधैँभरि अरूको सामान चलाएर त भएन होइन, साथीभाइहरूको मसँग छ, तर चाहिँ हाई क्वालिटीको चाहिँ भिडियो एडिटिङ गर्न चाहिँ हुँदैन, त्यो चाहिँ मिल्दैन, सक्दैन, धान्नै सक्दैन होइन। तर आज चाहिँ के छ भन्दा चाहिँ मैले चाहिँ मेरो चाहिँ ग्याजेट चाहिँ अलिकति अपग्रेड गर्दैछु, मेरो ल्यापटप चाहिँ आज अपग्रेड गर्दैछु यहाँ चाहिँ। सो आज भाइको ल्यापटप चाहिँ सबै ब्याक दिने, हाम्रो समीर जिएमको ल्यापटप चाहिँ ब्याक दिने। आज चाहिँ अर्को नयाँ ल्यापटप अपग्रेड गरेर मैले चाहिँ सधैँभरि चलाइरहने भन्ने चाहिँ कुरा चाहिँ छ है। अब अहिले चाहिँ हामी यो के अरे एप्पल स्टोरमा चाहिँ एउटा एप्पलको के अरे म्याकबुक प्रो चाहिँ हामी किन्न जाने भनेर चाहिँ हिँड्दैछौँ। यति बेलाको टाइम चाहिँ 4:45 भइसक्यो। अनदर 1 आवरभित्रमा चाहिँ हामीले चाहिँ ल्यापटप किनिसक्नुपर्छ। र आज चाहिँ अलिकता पैसा चाहिँ फाल्छौँ है, हामीले बेसरी नै फाल्छौँ पैसा, किनकि सुपर कम्प्युटर होइन महँगै हुन्छ त्यो कम्प्युटर चाहिँ। ल्यापटप किन्न जाँदैछौँ एप्पलको म्याकबुक प्रो। सो म्याकबुक प्रोमा पनि लेटेस्ट भर्जनको चाहिँ हामी किन्दैछौँ। चिपहरू चाहिँ M3 pro Max के के भन्छ तिनीहरू टाइपको चाहिँ हामी किन्दैछौँ। अनि 16 इन्चको म्याकबुक प्रो एकदमै ठुलो नै हुन्छ स्क्रिनहरू, त्यो किन्दैछौँ। सो ल आज तपाईँहरूलाई चाहिँ मैले यो ग्याजेटको बारेमा अलिकति, हाम्रो कोही चाहिँ युट्युबर हुनुहुन्छ मेरो फेसबुकमा अथवा मेरो युट्युबमा चाहिँ, जसले चाहिँ के अरे यो भिडियो के अरे भन्छ युट्युबर बन्ने चाहिँ फ्युचरमा चाहिँ भिडियो सिडियो बनाउने एडिटिङ गर्ने चाहिँ प्लान गर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ यो भिडियो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनसक्छ। तर अब तपाईँ हामी जो जो चाहिँ इन्टरटेनमेन्ट खोज्नु भएको छ, अलिकति आजको भिडियोमा चाहिँ अलिकति इन्टरटेनमेन्ट चाहिँ अलिकति हुँदै हुँदैन भनौँ न, अलिकति इन्टरटेनमेन्ट चाहिँ हुँदैन। तर आजको भिडियोमा तपाईँहरूलाई जस्ट मैले तपाईँलाई चाहिँ आजको हाम्रो यो चाहिँ सुपर कम्प्युटर कस्तो छ, म यो ल्यापटपले के के काम गर्न सक्छ भन्ने चाहिँ अलिकति देखाउने प्रयास गर्नेछु। Guys stay tune.
त्यहीबाट देख।
Samir ji, mister boss
बस रे, बसको जस्तो अनुहार छ र।
boss टक्क यो बेजिङस्टोकको फेस्टिभल प्लेस भन्नेमा आइपुग्यौँ होइन। यो अगाडिको भयो होइन, कार पार्कमा जान्छ है यो चाहिँ कार पार्क जाने बाटो। Welcome to festival place. यो बेजिङस्टोकमा है, यो चाहिँ यो बिल्डिङभित्र चाहिँ सबै स्टोरहरू यहीँ छ। एकदमै ठुलो सपिङ मल हो यो चाहिँ, ठुलो छ है। यो कार पार्क भयो, यो चाहिँ टिकटको भएन, पैसा बिना केही हुन सक्दैन यहाँ।
यो चाहिँ फेस्टिभल प्लेस भयो होइन। सो यहाँ चाहिँ एप्पलको स्टोर छ कि यहाँ चाहिँ। यो स्केलेटरबाट माथि दुरुङ लाउँदै जाँदैछ हामी माथि टप फ्लोरमा आइसक्यो है एप्पलको स्टोर। यो चाहिँ भयो एप्पलको स्टोर भयो। यहाँ म यहाँ आइपुगेँ भर्खरै, यो उसको बाहिर होइन। तपाईँलाई म चाहिँ अब यहाँ के के हुन्छ म देखाउँछु है त। आइफोनहरू भयो, एकदमै ठुलो छ। अब अर्डरको लागि नै ल मैले किन्ने चाहिँ यो हो आज, one of them MacBook 4 इन्चको 16 इन्चको चाहिँ यो हो मैले किन्ने चाहिँ आज। साथीभाइहरू, एप्पलको चाहिँ सोरुम ठुलो छ यहाँ चाहिँ है। ओके, ल म ढिलो नगरिकन यहाँको मान्छेहरूलाई चाहिँ मान्छेसँग चाहिँ यहाँको स्टाफहरूसँग चाहिँ दुई चारवटा कुराहरू सोध्छु होइन। किन्नुभन्दा अगाडि खास चाहिँ अब खास सबै कुरा मैले हेरिसकेको छु, के के कस्तो फिचर्सहरू छ भनेर। खासै टाइम त लाग्दैन। चाहिँ एप्पलको यो स्टाफहरूसँग चाहिँ अलिकति बोलेको होइन, कन्भर्सेसन गरेको भिडियो खिच्ने प्रयास गरेको थिएँ, तर तिनीहरूले चाहिँ भिडियोमा चाहिँ आउन भने, तिनीहरूले रेकर्ड चाहिँ गरेको फिल्म गर्न चाहिँ पाइन्छ अरे, तर चाहिँ उनीहरू चाहिँ यो भिडियोमा चाहिँ आउँदैन अरे। एनिवे ठिकै छ, म चाहिँ अलिकति यहाँको स्टाफहरूसँग चाहिँ अलिकति कुरा गर्ने प्रयास गर्छु। यसको यो चाहिँ मैले किन्ने कम्प्युटरको डिटेलको बारेमा अलिकति बुझ्नु त पऱ्यो नि होइन। अनि यो वाला चाहिँ यत्रो प्राइस पर्छ होइन, त्यही भएर आउनु भने
Either of these two is fine. The difference between these is the unified memory. So depending on how much you're going to use it for.
Yeah
If you can't film that, that'll be confiscated. It's Apple policy that can't be filmed in any.
Okay. ल गाइस, मेरो यो ल्यापटप आयो है। यो चाहिँ यो ठ्याक्कै यही सेम कलरमा हुन्छ, यो चाहिँ व्हाइट सिल्भर कलर। यसमा चाहिँ यहाँ कुरा गर्दैछु भने चाहिँ यहाँ चाहिँ मान्छेलाई देखाउन पाइन्न रे, यहाँ चाहिँ एप्पल पोलिसीले गर्दा यहाँ बिगारिरहेको छ कुरा। ठिकै छ, त्यही पनि यो भएन। किन्ने बेला भइसक्यो यहाँ चाहिँ, उता नदेख्यो मान्छेलाई। सो 1600 क्यास बुझाउँछु अरे, बाँकी 1000 पाउन्ड चाहिँ बाई ब्याङ्क। सो यो एप्पल यो चाहिँ ल्यापटपको प्राइस चाहिँ 2599, which is almost 2600 pound है। 2600 पाउन्ड भनेको 2599 पाउन्ड हो यसको प्राइस चाहिँ। एकदमै महँगो छ। अब नेपालीमा कन्भर्ट गर्नुभयो भने आफै आफै बुझ्नुहोस् अनि कति हुन्छ भनेर होइन। एकदमै एकदमै महँगो ल्यापटप किन्दैछु। यो चाहिँ खास खास भयो भनेमा अलिकति सस्तो पनि हुन्थ्यो, तर अलिकति भिडियो एडिटिङ 4Kसम्म गर्न मिल्ने भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ 2600 चाहिँ तिर्दैछ है हामी चाहिँ। त्यस्तो हुँदैछ है त। पैसा अब जस कुरा मिलिसक्यो होइन, अब पैसा बुझाउने मात्रै बाँकी छ होइन। भेरी भेरी एक्साइटेड गाइज, यो सब म गर्दैछु तपाईँहरूको लागि खतरा भिडियो लिएर आउँदैछु म चाहिँ, एकदम क्वालिटी भिडियो चाहिँ होइन। फ्युचरमा एकदमै राम्रो गर्ने ट्राई गर्छु गाइज। प्लिज तपाईँहरूले चाहिँ देख्दा भिडियो खिच्दा चाहिँ कति सजिलो देख्छ होइन, युट्युबमा त्यत्तिकै हालेको, तर it takes lots of efforts होइन। यो एकदमै एक्सपेन्सिभ चिज हो, पैसा खर्चिलो चिज हो होइन। र तपाईँहरूको लागि, हाम्रो तपाईँहरू भ्युवर्सको लागि चाहिँ म चाहिँ सक्दोभन्दा सक्दो प्रयास गरिरहेको छु है, राम्रो क्वालिटी दिने, कन्टेन्ट दिने भनेर। So alright, thank you so much. Alright साथीभाइ, भर्खरै मैले यहाँ ल्यापटप किनेँ ल है। ए यहाँ चाहिँ भर्खर मैले पैसा पनि बुझाएँ। So everything comes in email, yeah? Alright, thank you so much. ल एकदमै एक्साइटेड। अहिलेसम्म म यो भिडियो गर्न थालेको चाहिँ 1-2 वर्ष भएको थियो। कम्प्युटरको कारणले गर्दा एकदमै दुःख पाउनु परिरहेको थियो होइन। अब चाहिँ एकदमै खतरा जान्छ है भिडियो चाहिँ, भिडियो क्वालिटी चाहिँ चाँडोभन्दा चाँडो अपलोड गर्ने ट्राई गर्छु मैले चाहिँ, खिचेको मैले चाहिँ है। ओके ल गाइस, एप्पलको म्याकबुक प्रो चाहिँ किनेँ है भर्खरै, खासै टाइम लागेन होइन। सबै कुरा चाहिँ मैले घरमै हेरेर आएको थिएँ होइन यसको, अनि सबै कुरा किनियो लगेँ भर्खरै यहाँबाट यो निक्लियो पनि होइन। यो एप्पलको स्टोरबाट यहाँ मेरो हातमा छ यो। अब यो चाहिँ मैले यो बक्सिङ चाहिँ अनबक्स गरेको देखाउँछु घरमा लगेर। मैले यो ल्यापटप किन्छु भनेर चाहिँ यो जोङ खोलेको चाहिँ अलिकति के अरे किन्ने किन्ने भन्दा भन्दा चाहिँ अब के गर्ने, यो एकदमै एक्सपेन्सिभ ल्यापटप छैन, एकदमै महँगो छैन। अब 2600को नेपालीमा त लगभग 4.5 लाख 5 लाख कति भेट्छ क्या होइन?
बोक्दा पनि हेभी छ है।
होइन, एकदम हेभी छ यो चाहिँ। त्यही भएर चाहिँ मैले किन्ने उ चाहिँ गरेको थिएन। तर चाहिँ यो चाहिँ मैले कता कताबाट चाहिँ यहाँ स्पोन्सर चाहिँ खोजेको छु है मैले यो ल्यापटपको किन्नको लागि चाहिँ। यो चाहिँ अलिकति कता कताबाट अलिकति गिफ्टको रूपमा जस्तो भनौँ न, त्यस्तो त्यस्तो टाइपकोमा गरेर कता के के गरेर मैले चाहिँ किनेँ। तपाईँहरूलाई चाहिँ यो भन्न चाहिँ मैले चाहिनँ है, यो चाहिँ अलिकति प्राइभेटमै राखौँ यो कुरा चाहिँ। तर चाहिँ जे होस् मेरो हार्डवर्क देखेर चाहिँ मेरो यो हार्डवर्क देखेर चाहिँ मेरो बारेमा अलिकति मेरो शुभचिन्तकहरू हुनुहुन्छ, शुभचिन्तकहरूले मलाई एकदमै सहयोग गर्नुभएको छ। यो चाहिँ अब खासै अब यो स्पोन्सरै भनेर चाहिँ आएको होइन, तर चाहिँ समथिङ स्पेसल छ चाहिँ। यो चाहिँ सबै डिटेल चाहिँ खोल्न चाहन्न, तर जसले चाहिँ मलाई यहाँ सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली धन्यवाद भन्न चाहन्छु धेरै धेरै होइन है। अब यस्तो छ। ल के छ समीर बाबु, ल्यापटप खतरा किन्ने हो नि त?
एकदम त बवाल छ नि, लेटेस्ट हो नि त।
बवाल छैन होइन? अब यिनको ल्यापटप मैले खुब चलाएको थिएँ मैले। अब यिनको उसको ल्यापटप चाहिँ अब आफैले लिएर जान्छ, बेलुका गएर म ह्यान्ड ओभर गरिहाल्छु होइन।
मेरो ल्यापटप फाइनली मैले पाउने भएँ। 2-3 महिना त
अब टक्क यो चाहिँ किन्यो होइन।
म चाहिँ भ्लगमा चाहिँ सब्सक्राइबरले दिए जस्तो छ है।
म चाहिँ भ्लगको यो चाहिँ के भन्छ नि, यो मेरो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र के छ हाम्रो शुभचिन्तकलाई तिम्रो अलिकति
ल एकदम सबैजनाले चाहिँ चाहिँ भ्लगहरूलाई चाहिँ यसरी नै हेरेर माया गरिदिनुहोस्, यसरी गिफ्ट पठाइराख्नुहोस्।
फेरि सहयोग गर्नुहोस् होइन। गिफ्ट
हामीले चाहिँ योभन्दा अझै राम्रो दिने ट्राई गर्दछौँ। त्यही नै हो।
दिन्छ केटाले।
यदि सब्सक्राइब गर्नुभएको छैन भने एकदम सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अझै फ्युचरमा चाहिँ अझै राम्रो राम्रो आउँछ।
सही कुरा, सही कुरा, सही कुरा। ल अनि त्यही पनि चाहिँ yeah, it's a blog, yeah.
Yeah, can we be in it? Are you posting it on YouTube?
Yeah.
Hey guys!
Okay, so
We're fans!
okay, while I'm recording here, this is just for blog, yeah.
What's your account?
My Machang blog, yeah.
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 We'll follow you.
Yeah. So do you guys think like in the future you're gonna do some videos or anything?
Yeah, definitely.
Yeah. I think you all are looks really beautiful, isn't it?
Money.
Yeah, you guys can do it. Yeah.
Yeah.
Yeah, okay. So you can say hi to everyone on my blog, yeah.
Yeah. Thank you.
All right, cheers, all right, cheers, yeah.
Love you. I just
ल मैले यहाँ भर्खर साथीभाइहरू भिडियो बनाउँदै आइरहेको थिएँ होइन, तर यहाँको चाहिँ अब हाम्रो यहाँको दाजुभाइहरू भनौँ न, दिदीबहिनीहरू गोरे गोरे नि त नभनौँ क्या होइन। अब उहाँहरू चाहिँ कति चाहिँ भिडियोमा आउन चाहिँ एकदमै देखिन चाहिँ मन लाग्छ कि नानीहरूलाई। नानीहरूले चाहिँ हाई भन्दै थियो, एक दुईजनाले चाहिँ सब्सक्राइब पनि गरिदियो के अरे। ल साथीभाइहरू, के अरे म्याकबुक प्रो किनेर चाहिँ गुटुङटुङ लगाएर हिँड्ने अब घरतिर चाहिँ होइन। मैले समथिङ गर्ने ट्राई गर्दैछु होइन, अलिकति स्टार्ट चाहिँ भइसकेको छ हाम्रो युट्युबको जर्नी। आजको दिनदेखि समथिङ चाहिँ बेटर गर्नुपर्छ। त्यसमा ल भर्खर यो ल्यापटप किनेर चाहिँ घरमा पनि आइयो है। घरमा यो चाहिँ मेरो रुम हो चाहिँ, यहाँ म बसेर यहाँ काम पनि गर्छु। मेरो यहाँ म्युजिकको सामानहरू, गिटारहरू सबै कुरा यहाँ छ। म यहाँ बसेर मेरो अफिस पनि हो यो। ल त्यसका बाद चाहिँ ल्यापटप पनि ल्याइयो, म्याकबुक प्रो होइन। अब तपाईँहरूलाई म चाहिँ क्विक, मैले पनि हेरेको छैन यो चाहिँ होइन, भर्खर किनेर मात्रै ल्याइयो। भित्र चाहिँ कस्तो छ कस्तो छ भनेर थाहै छैन, किनभने त्यसले प्याकै झिकेर दिएको होइन, यसमा हालेर मैले पनि हेरेको छैन। यो फर्स्ट टाइम मैले यो हेर्दैछु। यहाँ छन् त छ नि, यहाँ यत्रो पैसा तिरेर ल्याउने होइन, भएन भने त फेरि कम्पनी डुब्छ नि होइन। बक्स चाहिँ साह्रै राम्रो रहेछ, एकदमै राखिरहनु पर्ने जस्तो बक्स रहेछ। एप्पल है, यो चाहिँ यो यही भयो म्याकबुक प्रो।
छ है, कस्तो हेभी हो यार। अनि एकसँग चाहिँ आउने एक्सेसरिज चाहिँ यो अभियसली चार्जर भयो होइन। यो मेन चाहिँ यहाँ यसको चाहिँ के छ नि, यो यसको कलेजो मुटु इन्जिन चाहिँ यहाँ छ कि मलाई चाहिने म्याकबुक प्रो। यसको कभर भयो है, यो चाहिँ
यो कस्तो छ
यहाँ चिनिहाल्नु भयो साथीभाइहरू।
दुइटैले।
This is Mister Mochang. मोच्याङले music पनि गर्छ है, गिटार पनि बजाउँछ यो। 1 2 3, ल that's it. चाहिँ कभर रहेछ यहाँ, साउन्ड आइहाल्यो। Okay, oh my gosh, wow, super MacBook Pro. Hello Mochang भन्छ अरे। ल साथीभाइहरू, यही हो मेरो यो चाहिँ के अरे म्याकबुक प्रो 16 इन्चको यो चाहिँ। अब मैले यसबाट चाहिँ तपाईँलाई अघि भने जस्तै तपाईँहरूलाई अब बेटरभन्दा बेटर क्वालिटीहरू दिने प्रयास गर्छु है। एकदमै राम्रो छ स्क्रिन हो। अब यसको सेटअप चाहिँ म अब बिस्तारै गर्छु होइन। ल welcome to my के भन्छ यो, welcome to my MacBook Pro world. ल भर्खर सेटअप पनि गरियो। अब चाहिँ यहाँ अनफोर्चुनेटली यहाँ केही पनि छैन यहाँ सफ्टवेयर। यो म्याकबुक प्रोको यसमा जति एप्पलमा जति आउँछ त्यति मात्रै छ, योभन्दा बाहेक केही पनि छैन। सो मैले भट्टाभट किन्दै हाल्दै गर्नुपर्छ।